अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ।
82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले।
यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो?
श्रीमान श्रीमती सँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक
व्यक्ति केन्द्रित जुन पुराना दलहरूले राजनीति गर्यो, यो जुन राजनीतिक रोटी सेक्ने काम गर्यो, त्यो सायद जनताको माग मुद्दा उठाउने काम गरेको भए यो जुन सरकार सहकारी पीडित छ, पीडितहरूले चाहिँ न्याय पाउने थियो।
रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ।
हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने, भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन।
अब ती ठगहरूलाई कठघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने।
सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। समितिका सदस्य शिशिर खनालले धेरै कुरा राखिसक्नुभयो, केही पूरक टिप्पणी सभापतिजीबाट पनि आइसकेको छ। म छोटकरीमा तीनटा कुरा भन्न चाहन्छु। जुन मूल आरोप लगाइएको थियो नि, सहकारीको पैसा व्यक्तिगत खातामा निजी कम्पनीमा ल्याउनमा रवि लामिछानेको भूमिका छ भनेर अब त्यो ठग जस्तो अप्रिय आरोप लगाएर हैन हाम्रो एउटा राजनीतिक क्षेप्यास्त्र नै छेडेर रासोपालाई क्षति गर्न सकिन्छ कि भन्ने जुन एउटा मकसदले यो राजनीतिक यो संसदीय समितिको माग गरिएको थियो पहिला, त्यो पूर्ण रूपमा खारेज भएको छ। त्यो तपाईहरूले चाहिँ राम्रोसित नोट गर्नुहोला। रकम आइसकेपछि गोर्खा मिडियामा एउटा अधिकारीको हिसाबले एउटा जिम्मेवारी कति वहन गर्ने, दायित्व कति हुन्छ भन्ने कुराको कानुनी निर्क्योल गर्दै हैन सामान्य अनुसन्धान लगायतका काम कारबाही गर्नको लागि नेपाल सरकारलाई सिफारिस गरेको छ। शिशिर खनालले बकाइदा यो स्वीकार्य छ हामीलाई भनेर सही गरेर निस्कनु भएको छ। हाम्रो त्यसमा विमति हुनेको भए हामी त्यसमा नोट अफ डिसेन्ट लेखेर निस्कने थियौँ, त्यो भयो। यो दुईटा कुरा एकदमै स्पष्ट छ। अब हाम्रो मुद्दा 2080 सालको माघमा जुन यो सहकारी र लघुवित्तको समस्या कसरी समाधान गर्ने भनेर हाम्रो पार्टीले अरू कसैले नगरेको काम प्रतिवेदनै तयार गरेर सम्माननीय प्रधानमन्त्रीलाई बुझायो। हाम्रो पार्टी सरकारमा संलग्न हुँदाखेरि सहकारीको समस्या कसरी समाधान गर्ने भनेर चाहिँ क्याबिनेटमै प्रस्ताव पनि लगिएको। विशेष समय लिएर म आफैले संसदमा 1 2 3 4 5 गरेर यसरी सहकारी समस्या सुल्झाउन सकिन्छ है, एसटिआई गठन गर्ने, सेकेन्ड टियर इन्स्टिट्युसन नियामकीय निकाय, 1 लाखसम्म बचत भएकाहरूलाई यसरी फिर्ता दिने, कर्जा असुली यसरी गर्ने, सम्पत्ति जफत यसरी गर्ने, रेजोल्युसनमा यसरी लाने, रेजोल्युसनमा कोअपरेट गर्नेहरूलाई नयाँ सञ्चालक समितिहरू गराएर सुचारू गर्ने, जसले कोअपरेट गर्दैन नेपालको सहकारी ऐन 2074 अनुसार काम कारबाही गर्ने, भङ्ग नै गर्ने भन्ने जस्तो 5 सूत्रीय राष्ट्र बैङ्कसँग सल्लाह गरेर विज्ञहरूसँग सल्लाह गरेर समाधान नै दिएका थियौँ। अब यता रवि लामिछानेजीले त आज क्लिन चिट पाउनु भएको छ हैन, जुन मूल आरोपबाट। अब अरू ठगहरू, वास्तविक ठगहरू, ठुला पार्टीमा ठुलै पद ओगटेर बसेका वास्तविक ठगहरू पनि योबाट उजागर भएको छ। त्यस मानेमा सुरुमा यसलाई राजनीतिक क्षेप्यास्त्रको रूपमा यसलाई दुरुपयोग गर्न खोजिए पनि अन्ततोगत्वा संसदीय समितिले देशको भलो हुने काम नै गरेको छ जस्तो हामीलाई लागेको छ। अब त्यो मुद्दा पनि हामी छोड्दैनौँ। वास्तविक सहकारी पीडितहरूको मुद्दा हामी निरन्तर अगाडि लानेछौँ र यो सिस्टेमिक ओभरहल, यो प्रणालीगत विचलन जुन आएको छ नि, राजनीतिक दलहरूको संरक्षणमा कुशासन भएर नै सहकारीहरू यो नियमनको दायराबाट जुन बाहिर गएका थिए त्यसलाई अब फिक्स गर्छौँ हामी, त्यो सिस्टेमिक प्रब्लमलाई हामी फिक्स गर्छौँ। र अरू बाँकी कुरा म प्रवक्ताजीलाई भन्न दिन्छु। ल हस्।
एउटा कुरा लास्टमा के थपिहाल्छु भने साथी, अब यसलाई अनेक तर्क, यसलाई अनेक कुतर्क दिएर होइन यहाँ त भयो नि, ऊ त्यहाँ गोर्खा मिडियामा त कारवाही गर भन्यो नि भनेर आफूले उठाएको विषयलाई अब त्यसलाई यसो लिपपोत गर्ने कोसिसहरू रहन्छ होला। त्यसमा म प्रतिवाद गर्न चाहन्न। त्यो अधिकार उहाँहरू जो जो हुनुहुन्छ उहाँहरूलाई सुरक्षित छ त्यो अधिकार। म यति नै भन्न चाहन्छु, नैतिकताको कसीमा को कहाँ उभिने भन्ने कुरा आफूले देखाउने कुरा हो। त्यस कारणले हामीले यति मात्र भन्यो। हस् साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
को अवैध कारोबार भयो भनेर सहकारीबाट 83 अर्बको अवैध कारोबार भनेर देखाएको छ, तर समितिले गोर्खा मिडियामा चाहिँ 85 करोड रुपियाँ गयो भनेर मात्र भनेको छ। भनेपछि 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने, त्यो हो मेरो प्रश्न, होइन? 82 अर्ब 15 करोड रुपियाँ अब खोज्ने कि नखोज्ने भन्ने हो, जसमध्ये 14 करोड रुपियाँ त कोसँग छ थाहा पाइहाल्यो हामीले, अब बाँकी बिस्तारै खोज्नुपर्छ। धन्यवाद।
साथीहरू, यसमा मैले धेरैचोटि भन्दै आएको कुरा के हो भन्दाखेरि 3 महिना जुन निकायहरूले काम गर्नुपर्ने थियो त्यो निकायहरूले सबै यो अपचलन गरेको पीडितहरू, सहकारीबाट पीडितहरू जुन यता सडकमा आउँछन्, यदि उहाँहरूको लागि यो 3 महिना लाएर त्यति नै बिहान 7 बजेदेखि बेलुकाको 2:45 बजेसम्म, भोलि बिहानको 2:45 बजेसम्म काम गर्नुभएको भए चाहिँ नि धेरैजना सहकारी पीडितहरूले न्याय पाउँथे जस्तो लाग्छ। यो हाम्रो सदन सबै जहिले पनि के भइरहेछ, एउटाले अर्कोलाई डाम्ने, भएभरको सबै यो 8-9 वर्षको सबै समस्याहरू एउटाको मान्छेमा थुपारिदिने अनि सक्यो भन्ने यस्तो किसिमले, अनि त्यो म्युजिकल व्हिलचेयर खेलेर उसले उसलाई उसले उसलाई उसले उसलाई डाम्दै देख्यो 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 भनेर बसेर चाहिँ भएन। मैले हजुरहरू सबैलाई के निवेदन गरेँ भन्दाखेरि यो 3 महिनामा खास चाहिँ नि सभापतिले त उन्मुक्ति पाए, जनताले चाहिँ के पायो? यो 3 महिनाको काममा जनताले चाहिँ के पायो? यो 3 महिनामा के पायो थाहा छ? यो अहिलेको मन्त्रीज्यूले चाहिँ नि सडकमा गएर यो सहकारीको अहिले पीडित उहाँले के भन्नुभएको छ तपाईँहरूले बताइदिनुपर्छ जनतालाई। उहाँले के भन्नुभएको छ भन्दा सडकमा बसेका यो पीडितहरू चाहिँ साँच्चैको पीडित होइनन् रे उहाँले भन्नुभएको। बैङ्कबाट पैसा लिएर सहकारीमा राखेकोले अहिले त्यो पैसा नपाएर पीडित रे। त्यस्तो भाष्य निर्माण गर्ने चाहिँ नि अहिलेको मन्त्रीज्यूले प्रयास गरिराख्नु भएको छ, अहिलेको सरकारले प्रयास गरिरहेको छ। यो सरकारले गर्न चाहिँ के गर्यो? सहकारी पीडितहरूको लागि गर्न चाहिँ नि के गर्यो? यो साँच्चैको मुद्दा हो नि होइन? यो साँच्चैको मुद्दा हो भनेर हामीलाई लाग्छ भने त्यो सदनमा एकअर्कालाई डाम्ने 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 अनि जनताको समस्या जिउका त्यौँ हुने चाहिँ हुनु भएन। जति तदारुकका साथ, जति यस्तो आवाजका साथ यो गठन गरिएको थियो त्योभन्दा 10 गुणा बढी मेहनत लाएर चाहिँ नि सहकारी पीडितहरूलाई न्याय दिनुपर्छ। यसमा चाहिँ नि हामी सबैले काम गर्नुपर्छ भनेर मैले निवेदन पनि गर्न चाहेँ। धन्यवाद।
मैले केही जोड्न चाहेँ साथीहरूलाई, हामी केही दिनदेखि निरन्तर बोलिरहेका थियौँ। यो संसदीय छानबिन समितिले सभापति रवि लामिछानेज्यूलाई लागेको जुन आरोप थियो त्यसबाट त क्लिन चिट दिएको यहाँलाई जानकारी नै भयो। तर अर्को एउटा यो समितिबाट का सभापतिले आज प्रतिवेदन बुझाउँदै गर्दा उजागर गरेको एउटा महत्त्वपूर्ण विषय, सहकारी ठगी प्रकरणमा 13वटा भन्दा बेसी सहकारी, सबैभन्दा ठुलो ठगी भएका प्रकरणमा जोडिएका सहकारीहरूको श्रीमान श्रीमती सँगै बसेको तर परिवारले श्रीमान श्रीमतीले डिभोर्स पेपर लिएर बसेको कुराको पनि उजागर भएको छ। झुटो डिभोर्स अथवा सहकारी डिभोर्स निकै प्रचलनमा आएको छ। राजनीतिक शक्तिको आडमा नेपाली जनताले गरेको बचत ठगी गर्ने प्रकरणमा जसरी उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सभापतिलाई आरोप लगाउने प्रयास गर्नुभयो त्योभन्दा धेरै ठुलो उजागर भएको छ। अब ती ठगहरूलाई कठघरामा उभ्याउने कि नउभ्याउने, तिनीहरूकोबाट तिनीहरूले ठगेका पैसाहरू फिर्ता गराएर ती पीडित जनताहरूको बचत फिर्ता गराउने प्रयासमा काम गर्ने कि नगर्ने हाम्रो खरो प्रश्न सरकारलाई छ, गृहमन्त्रीलाई छ, सम्पूर्ण सरकारमा रहेका सबै टिमलाई छ। त्यसकारण हाम्रो अन्तिमसम्मको आवाज भनेको नेपाली जनताले जहिलेसम्म पैसा फिर्ता पाउँदैन, बचत फिर्ता पाउँदैन, त्यतिखेरसम्म आवाज बुलन्द रहिरहन्छ। हामी खबरदारी गरिरहन्छौँ। धन्यवाद।
जस्तो सभापतिज्यू, तपाईँहरूको पार्टी संसदको चौथो ठुलो पार्टी, तर पार्टीभित्र महामन्त्री पद चाहिँ अहिले कार्यवाहकले चलाइराख्नु भएको छ। कहिले पदपूर्ति हुन्छ? त्यो भित्रको तयारी चाहिँ के छ?
त्यो हामी प्रक्रियामा छौँ।
जनताले जान्न चाहेको विषय छ।
अब राष्ट्रिय अहिले भेलाकैमै बढी फोकस छौँ। समयअनुसार पार्टीले त्यो निर्णय गर्छ। हाम्रो पार्टी चाहिँ एउटा सामूहिक रूपमा सामूहिक एउटा आन्तरिक लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले त्यो पार्टीले भन्छ र पार्टीका आधिकारिक जानकारी यहाँहरूले प्रवक्ता मार्फत थाहा पाउनुहुनेछ। त्यो प्रक्रियामा हामी छौँ। केही साथीहरू, केही यहाँ हाम्रो पार्टीको सहकारी विभागका साथीहरू हुनुहुन्छ।
ल, यहाँहरूलाई धेरै धेरै धन्यवाद। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टीले निरन्तर सहकारीको समस्या समाधानको निम्ति काम गर्दै आइरहेको कुरा यहाँहरूलाई सर्वविदितै छ। र विशेष गरी जुन छानबिन समिति बन्यो, यो छानबिन समितिले आदरणीय हाम्रो श्रद्धेय सभापतिज्यूको जुन यसमा संलग्नता छैन भनेर आज यो पुष्टि पनि गरेको छ। र म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने सदनमा उठाउनु पर्ने आज 56वटा बैठकहरू भइरहँदाखेरि व्यक्ति केन्द्रित जुन पुराना दलहरूले राजनीति गर्यो, यो जुन राजनीतिक रोटी सेक्ने काम गर्यो, त्यो सायद जनताको माग मुद्दा उठाउने काम गरेको भए यो जुन सरकार सहकारी पीडित छ, पीडितहरूले चाहिँ न्याय पाउने थियो। र त्यसतर्फ म अब चल्ने सदनमा हाम्रा आदरणीय गृहमन्त्रीज्यू र नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, अब यो व्यक्ति केन्द्रित होइन, रोटी सेक्ने काम होइन, जनताको माग मुद्दा सम्बन्धित सदनमा सार्वभौम सदनमा उठ्नुपर्छ र जनताको माग मुद्दामा काम गर्नुपर्छ भन्ने कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु। धन्यवाद।